देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Excellencies, dear ladies and gentlemen, it's a pleasure for the German Embassy to participate at this festival, and I would like to take this opportunity and briefly express the German government's appreciation for this event.
Human rights was organized in Nepal. Very recently, I listened to a song which says, "Life is too long to walk alone." And I think this is the basis of that would inspire us to be solidary and defend human rights. And the reason that I am standing here today is that human rights continues to be one of the three pillars of our foreign policy.
थिएँ र नेपाल नागरिक समाजको महासचिव अध्यक्ष पनि थिएँ। अनि त्यस बेलामा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। एउटा यस्तो आयोजनाहरू मैले गरिरहन्थेँ। अनि यस्तै आयोजनामा दुई चारजना विदेशी पाहुना हुनुहुन्थ्यो, अरू त सबै नेपाली नै भइहाले। र नेपालीमै मैले बोल्दा उहाँले भन्नुभयो, दुई चारजना विदेशी पाहुनालाई पनि त बुझ्नु पर्यो, तपाईँ नेपालीमा किन बोल्नुभयो? अर्कोचोटि यस्तै आयोजना फेरि सौभाग्यवश उहाँ नै चिफ गेस्ट हुनुहुन्थ्यो र मैले अङ्ग्रेजीमा सुरु गर्दा यो के इङ्ल्यान्डमा बसेर बोले हो, कन्डक्ट गरे हो, सबै श्रोता नेपाली, तपाईँ अङ्ग्रेजीमा बोल्ने भन्नुभयो। अनि मलाई एउटा सन्तोष पन्तले सुनाउनु भएको घटना याद आयो। सन्तोष पन्त अमेरिकामा नेपाली प्रोग्राम दिएर जानुभएको रहेछ। अनि एउटा यस्तै घरमा नेपालीहरूको खानाको निम्ति उहाँलाई डाकेकोमा एउटा बच्चा भेट्नुभएछ, खुब बोलिरहनु पर्यो तर अङ्ग्रेजी। अनि सोध्नु भएछ यो कति भयो बच्चा यहाँ आएको भने एक वर्ष मात्रै। नेपालीमा बोल्यो भने थाहा छैन भन्ने, बुझेको छैन भन्ने। अनि उहाँलाई रिस उठेछ, चिमट्नु भएछ। अनि बच्चाले ऐया चिमट्यो भनेछ। मलाई लाग्छ कि यहाँ कोही पनि श्रोतालाई मैले चिमट्नु चाहिँ पर्दैन होला। त्यसकारण उपस्थित विशिष्ट व्यक्तित्वहरू र विदेशी पाहुनाहरू समेत मलाई कहिलेकाहीँ सोधिन्छ मानव अधिकार के हो, यो के वास्तविकमा पश्चिमी अवधारणा हो? र मानव अधिकार भने न पश्चिम न पूर्व न उत्तर न दक्षिण, यो शाश्वत अवधारणा हो। नेपालको लागि पनि त्यही धारणा हो, बेलायतको लागि पनि त्यही। र हामीले के बुझ्नु पर्दछ भन्दाखेरि फन्डामेन्टल चिज चाहिँ के हो कि स्वतन्त्रतापूर्वक बाँच्ने, सम्मानपूर्वक बाँच्ने। यो बाँच्ने अधिकारभित्र के के निहित हुन्छ? हावा पनि निहित होला, पानी पनि स्वच्छ पानीको कुरा होला, स्वच्छ वातावरणको कुरा होला, एक्सेस टु जस्टिसको कुरा होला, खाद्यको कुरा होला। यी सब कुराको समष्टि रूप नै मानव अधिकार हो जस्तो मलाई लाग्दछ। र मानव अधिकार आयोगको उद्देश्य पनि संविधानले स्पष्टतया मानव अधिकारको संरक्षण सम्वर्धन नै राखेको छ। र अहिलेको जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ फिल्मबाट मानव अधिकारको सन्देश प्रवाह गर्ने दुई किसिमबाट प्रभाव हुन्छ। एउटा प्रोपेगेन्डा किसिमबाट पनि हुनसक्छ, एउटा प्रोपेगेन्डामा नपसिकन यसरी तपाईँहरू सम्पादन र निर्देशन गरे हुन्छ कि मानिसको मन मस्तिष्क छुने। जस्तो उदाहरणको लागि यही संस्थाले पोहोर आयोजना गरेकोमा एउटा Pakistani documentary, Oscar award winning documentary थियो। त्यहाँ एउटा केटा र केटीको आपसी विवाह, प्रेम विवाह हुन्छ र परिवारले कसरी लिन्छ भन्दा बाबु र काकाले नै आफ्ना छोरी भतिजीलाई मारेर बोरामा हालेर पानीमा फालेर, सौभाग्यवश ती महिला बाँच्दछिन् र सङ्घर्ष चल्छ। सङ्घर्ष चलेर पाकिस्तानको कानुन कस्तो रहेछ भने मृत्यु नै भएको रहेछ भने हत्यामा कानुन चल्ने, मृत्यु नभएको हुनाले मिलापत्र हुन सक्दो रहेछ, जुन हामी कहाँ सम्भव चाहिँ थिएन। र पछि गएर यति प्रेसर पर्छ कि मिलापत्रको रूपमा आउँछ र बाबुमाथि चलेको मुद्दा काकामाथि चलेको मुद्दा विड्र हुन्छ। त्यसले एउटा पाटो देखायो कि महिलाहरू उपरको कति अमानुषिक तरिकाबाट समाजले एउटा दृष्टिकोण लिँदो रहेछ। नेपालमा पनि यस्ता धेरै कथा व्यथाहरू छन्। तराईमा जानुहोस्, दहेजको एउटा भयङ्कर कथा छ र दलितको पहाडभन्दा तराईमा अझ दलितहरू अझ दलित स्थितिमा हुनुहुन्छ। र पश्चिम नेपालमा छाउपाडी हामी धेरै पढ्छौँ अखबारमा, तर के हो छाउपाडी भने त्यसलाई चाहिँ भिजुअलको माध्यमबाट किन कथा बुन्न सक्दैनौँ हामी? त्यस्तै कहिलेकाहीँ पर्दछ कुमारीकै भनौँ, कुमारीको हामीले ल्याएका छौँ, एउटा पाटो हेरेका छौँ, त्यसलाई चाहिँ खास गरेर टुरिज्म सेक्टरको दृष्टिकोणबाट लिभिङ गडेस भनेका छौँ। तर म सर्वोच्च अदालतमा न्यायाधीश हुँदा एउटा मुद्दा आयो कि कुमारीको मानव अधिकार हनन भयो, के कारणले भन्दा मुभमेन्टमा रेस्ट्रिक्सन भयो र पढ्न पाएन।
र मैले एउटा कमिटी पनि बनाएर अध्ययन गर्न लगाएको थिएँ। त्यसपछि सायद यस्तै हस्तक्षेपकारी भूमिकाले गर्दाखेरि अहिले कुमारीलाई पढ्न पनि दिएको छ, टिचर राखिएको छ। र कतिपय अवस्थामा हामीले भन्छौँ कि यो हाम्रो सांस्कृतिक अधिकार हो, यसलाई हनन गर्नु हुँदैन।
यति बेला म पाँचौँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा छु, फिल्म फेस्टिभलको यो माहौलमा छु। तपाईँहरूले यहाँ पछाडि हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरू यतिखेर चाहिँ यो पाँचौँ अन्तर्राष्ट्रिय मानवाधिकार फिल्म फेस्टिभलमा सहभागिता जनाउन आउनुभएको छ र विशेष गरी लाइट नेपालले चाहिँ यहाँनिर सुदूरपश्चिमको जुन देउकी प्रथा थियो त्यो देउकी प्रथाको विषयमा तयार पारिएको, देवकी विष्टद्वारा तयार पारिएको वृत्तचित्रलाई हेर्न र त्यो वृत्तचित्र हेर्न आएका दर्शकहरूको विचारलाई बुझ्नलाई यहाँ हाम्रो टिम आएको छ। हामीसँग एकजना दर्शक हुनुहुन्छ, म उहाँसँग सोध्दछु उहाँले यो फेस्टिभलमा आएर देवकी प्रथासँग सम्बन्धित वृत्तचित्र हेरिसकेपछि के भन्नुहुन्छ। यसै गरी हामी थुप्रै दर्शकहरूसँग विचारहरू लिनेछौँ। तपाईँलाई स्वागत छ यो हाम्रो सेगमेन्टमा।
हजुर,
हजुरको नाम के होला?
मेरो नाम ऋषिराज लम्साले, म कञ्चनपुर जिल्लामा बस्छु र वास्तवमा यो फिल्म हेर्नमा आएकै पनि किन भनेदेखि पछाडि जसले यो फिल्म डाइरेक्ट गरेन् देवकी विष्ट, उनी मेरो आफ्नै संस्थामा 2060 सालदेखि लिएर 63 सालसम्म चाहिँ नि उपग्रह रेडियोमा 63 सालभन्दा पछि चाहिँ कन्टिन्यू 3-4 वर्षसम्म शुक्लाफाटा एफएममा काम गरेकी विद्यार्थी हुन्। र मैले
कस्तो लाग्यो यो फेस्टिभल हेरेपछि तपाईँलाई? यो वृत्तचित्र हेरेपछि कस्तो लाग्यो तपाईँलाई?
यो सुदूरपश्चिमको रिमोट एरियाहरूमा जस्तै त्यहाँ देखियो नि त, बैतडी साइडमा खास गरिकन यो प्रथा पहिले पनि थियो, अहिले राज्यले एबोलिस गर्यो अथवा हटायो भने कानुन बनाएको छ, तर अहिले पनि व्यावहारिक रूपमा छ भन्ने कुरो त प्रष्ट देखियो नि अहिले यसबाट। र त्यहाँको सरकारले, राज्यले, पार्टीहरूले समाजले गरेर मात्रै हुँदैन रहेछ, मान्छेको संस्कारले चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरो चाहिँ यसले अझ प्रष्ट पारेको छ। राम्रो प्रयास गरेकी छिन् देवकीले र यसले गर्दा अब नीति निर्माताहरूलाई पनि र सरकार चलाउनेहरूलाई पनि यसले झकझक्याएर वास्तवमा उनीहरूलाई चाहिँ लाइटमा लिएर आउनुपर्छ, अपर्च्युनिटी दिनुपर्छ, जब दिनुपर्छ भन्ने कुरा यसले भन्न खोजेको जस्तो मलाई लाग्यो।
समग्रमा राम्रो लाग्यो?
समग्रमा राम्रो छ र अत्यन्तै खोजीपूर्ण छ, मिहिनेत धेरै गरेकी छिन् उनले, त्यसको लागि देवकीलाई पनि धन्यवाद छ। र अब नीति निर्माता र राज्यले पनि यसलाई चाहिँ त्यस्ता देवकी भएका चाहिँ प्रमोट गरेर सामाजिक अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। नमस्ते।
म हरि गेवाली, नमस्कार सबैजनालाई। यो अन्तर्राष्ट्रिय फिल्म महोत्सवको सन्दर्भमा जुन विश्वका धेरै देशहरूबाट सिलेक्टेड फिल्महरू देखाइरहेको छ र त्यो विशेष गरेर चाहिँ मानवाधिकारको संरक्षणको निमित्त, एवेरनेसको निमित्त र समाजमा भएका कुरीतिहरू, गलत प्रथा परम्पराहरू जसले चाहिँ नि व्यक्तिका अधिकारहरू कुण्ठित गर्छ तिनीहरूलाई चाहिँ नि हटाउनको निमित्त, तिनीहरूलाई चाहिँ नि त्यसका विरुद्धमा चाहिँ नि एउटा एवेरनेस चेतना अभिवृद्धि गर्नको निम्ति जुन खालको चाहिँ नि यो अभियान छ, जुन खालको सञ्चालन गरेको छ, एकदमै राम्रो लाग्यो मलाई। यसले राम्रो सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र हामी सबैजनाले अब यो खालका चिजहरूलाई भिजुअल माध्यमबाट, सार्वजनिक माध्यमहरूबाट प्रचार गरियो भने यसले चाहिँ नि अब एवेरनेस क्रिएट गर्नलाई सजिलो सहयोग पुग्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
कैलाश कुमार शिवकोटी, अहिले राष्ट्रिय मानवाधिकार आयोगमा कार्यरत छु।
कस्तो लाग्यो?
यो फिल्मले विषयवस्तुलाई समेटेको छ र यसमा अलिकति विषयवस्तुहरू राम्रो हुँदाहुँदै र निकै मिहिनेतका बावजुद पनि केही कुराहरू जस्तो सुधार गर्नुपर्ने, भाषागत रूपमा पनि त्यसलाई काहीँ जस्तो त्योभन्दा राम्रो नेपाली भएको अवस्थामा अङ्ग्रेजी शब्दहरू अनि कहीँ त्यो स्ल्याङ शब्दहरू त्यस्तोलाई सुधार्न सको भनेदेखि चाहिँ यो अझ राम्रो हुन्छ र यसले जुन विगतमा देउकी प्रथा थियो त्यो प्रथाको चाहिँ राम्रो चित्रण गर्न सक्छ र भावी पुस्तालाई इतिहास यस्तो थियो भन्ने राम्रो सन्देश दिन्छ र साथै यस्तो प्रथाले समाजलाई हित गर्दैन, समाजको चाहिँ यो अहितमा छ भन्ने सन्देश दिनुको साथै अरूहरूलाई पनि यसले चाहिँ सजग गराउँछ, सचेत गराउँछ भन्ने मलाई लाग्दछ।
हस्।
यो अहिले भर्खरै हेरियो होइन, देवकी देउकी होइन, यो चाहिँ अलि पीडादायक लाग्यो हेर्दाखेरि वृत्तचित्र।
म पदमराज जोशी हो, मेरो घर दार्चुला नै हो। म पनि सामाजिक अभियन्ता नै हो। यो देउकी भन्ने बित्तिकै हामीले यसलाई दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा चाहिँ सोसियो कल्चरल एस्पेक्टले हेर्दाखेरि उसका राइटका कुराहरू किन भएको छैनन् भन्ने कुरो, जब चाहिँ अफरिङ गरिसकेपछि जस्तो उसलाई चाहिँ बच्चाहरू ठुला भइसकेपछि नागरिकताको आदिको कुरामा, तर कतिपय कुराहरू के हुन्छन् भने जसरी हामीले काठमाडौँमा भनौँ या नेपालमा कुमारी प्रथा भन्छौँ, त्यसलाई होली गोड र त्यसको एकदमै राष्ट्रिय पर्वको रूपमा लिन्छौँ भने त्यही एउटा सामान्य पाटो चाहिँ त्यो जुन बेला डोटी राज्य थियो, डोटी राज्यमा ती कुराहरू चाहिँ चलि नै आइरहेका कुराहरू हुन् र त्यसलाई चाहिँ हामी देउकी भन्ने बित्तिकै त्यो चाहिँ होली पिपुलका रूपमा लिन्छौँ भन्ने कुरा हो। त्यसकारण अब हामी यहाँ आज ह्युमन राइट फेस्ट के अरे यो फिल्म फेस्टिभलमा हुँदाखेरि मानव अधिकार देउकीको पनि जसरी चाहिँ कुमारीलाई अधिकार दिएको छ, त्यहाँको गुठी या मन्दिरहरूले चाहिँ त्यसरी नै उसलाई चाहिँ सर्टेन अधिकारहरू दियो भने त्यो एउटा सांस्कृतिक पक्ष रहन्छ, उनीहरू संरक्षण पनि हुन्छन् जो छन्। र नयाँ हिसाबले जो अब ल बनिसकेको छ, ल बनिसकेपछि त त्यसलाई टोटली कम गर्नुपर्छ भन्ने हो। तर हामी फिल्ममा देखाए जस्तै एक वर्ष अगाडि पनि दियो, ठुल्ठुलो सेलिब्रिटीहरूले दियो, नेपालका आइकनहरूले दियो भन्ने छ। त्यो दिइरहेछ भने त्यसलाई चाहिँ वैधानिक हिसाबले कसरी चाहिँ सामाजिक प्रतिष्ठासहित उनीहरू बाँच्न सक्छन् त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पवित्र सुनार, सञ्चारकर्मी, अहिले काम चाहिँ नागरिक दैनिक पत्रिकामा गर्छु। म यही चलचित्र हेर्न भनेर आएको हो। चलचित्रले चाहिँ एकदमै मन छोयो अनि नेपाली समाज अहिले पनि कति अवैज्ञानिक संस्कारमा बाँचिरहेको छ। जुनसुकै संस्कार, जुनसुकै धर्म संस्कृतिहरू जे पनि छन् ती सबै अल्टिमेटली महिला र गरिबहरूलाई, महिला पनि एक प्रकारको गरिब हुन्, उनीहरूसँग आफ्नो सम्पत्तिको हैसियत पनि हुँदैन। र अर्को चाहिँ घुमाउरो पाराले चाहे देउताको नाममा होस्, चाहे संस्कारको नाममा होस्, चाहे धर्मको नाममा होस्, होइन, अन्तिममा प्रयोग चाहिँ महिला नै हुँदो रहेछन्। एउटा त्यो मेसेज मैले बुझेँ। अर्को चाहिँ फेरि पनि त्यसमा प्रयोग गर्ने महिलाको पनि गरिब महिला हुँदो रहेछन्। त्यसले चाहिँ मलाई गरिबहरूप्रति असाध्यै माया लाग्यो र महिला जातिप्रतिको जुन समूहप्रति असाध्यै दुःख लाग्यो। यस्तो चलचित्रहरू धेरै संस्कारहरू छन्, फेरि पनि बन्नुपर्छ भन्ने लाग्यो। यस्ता खालका प्रथाहरू समाजमा अहिले पनि विद्यमान छन्, ती अन्त्य गर्ने खालका अरू धेरै चलचित्रहरू बन्नुपर्छ भन्ने मलाई लाग्यो।
नमस्ते, म सचिन घिमिरे, म फिल्म मेकर हो। मैले भर्खरै देवकीजीको देवकी नै भन्ने वृत्तचित्र हेरेँ। मलाई चाहिँ एकदमै अचम्म लाग्यो। यो चाहिँ म चाहिँ काठमाडौँमा जन्मे हुर्केको मान्छे, फार वेस्टमा त्यो कल्चर छ भनेर कता कता सुनेको, तर अझसम्म पनि यो ट्रेन्ड चाहिँ नि जिउका त्यौँ रहेछ, अझ पनि महिलाहरूमाथि चाहिँ यस्तो चाहिँ अमानवीय चाहिँ शोषण भइरहेको रहेछ भनेर चाहिँ यो वृत्तचित्र मार्फत थाहा पाउँदाखेरि म आफू एकदमै चाहिँ नि मलाई आफूलाई एकदमै सक भएको फिल भएको छ।
यतिखेर म यो पाँचौँ अन्तर्राष्ट्रिय मानवाधिकार अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको यो उद्घाटन समारोहमा यतिखेर छु र मैले यहाँनिर अघि तपाईँहरूले थुप्रै दर्शकहरूले चाहिँ सुदूरपश्चिममा आजसम्म, हिजो आजको समयसम्म सुदूरपश्चिममा चाहिँ सञ्चालनमा रहेको देवकी प्रथामा आधारित रहेको वृत्तचित्रलाई तपाईँहरूले हेरिसक्नु भएको छ र यो वृत्तचित्रलाई बनाउने निर्देशक हामी कहाँ हुनुहुन्छ देवकी विष्टज्यू, उहाँसँग यो फेस्टिभलको बारेमा, यो वृत्तचित्रको बारेमा केही कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
देवकीजी, यो सुदूरपश्चिमको जुन एकदमै भयङ्कर डरलाग्दो मानवाधिकारसँग जोडिएको विषय देवकी प्रथालाई तपाईँले उठाउनुभयो। पाँचौँ अन्तर्राष्ट्रिय मानवाधिकार यो फिल्म फेस्टिभलमा चाहिँ यो डकुमेन्ट्री कसरी पर्न सफल भयो?
यस्तो छ, यो देउकी प्रथा भन्दाखेरि धेरैलाई लाग्थ्यो देउकी अहिले चढाइँदैन भनेर होइन, तर मेरो वृत्तचित्रले चाहिँ के देखायो भने अहिले पनि देउकी प्रथा चढाउँछ, देउकी प्रथा छ। सुदूरपश्चिमको सबै जिल्लामा होइन, बैतडी जिल्लामा चाहिँ अहिले पनि लुकीछिपी यो देउकी प्रथा कायम छ भनेर देखायो होइन। यसपछि चाहिँ मिडियामा अलि हल्ला पनि भयो। अनि त्यसपछि Kathmandu international mountain film festival, त्यसमा चाहिँ बेस्ट डकुमेन्ट्री अवार्ड पनि पायो यसले। त्यसपछि यो वृत्तचित्र हेर्नको लागि अथवा देउकी प्रथा भनेर झन् चर्चामा आयो होइन। यो गर्दा गर्दै यो मानवाधिकारको क्षेत्रमा पनि यो त एकदमै ठुलो इस्यु हो, यसलाई चाहिँ ल्याउनु पर्छ भनेर धेरै व्यक्तिहरूले भन्नुभयो। अनि त्यसपछि मैले यहाँ यसमा चाहिँ अप्लाई गरिसकेपछि यहाँको अरुणदेव जोशी उहाँले भन्नुभयो यो चाहिँ यसमा ल्याऊ, यो चाहिँ एउटा मानवाधिकारको इस्यु पनि हो भनिसकेपछि यसमा सिलेक्ट भयो अनि म यहाँ आएँ।
आज तपाईँको यो वृत्तचित्रलाई हेर्नको लागि जुन अडियन्सहरू यहाँ आउनु भएको थियो, दर्शकहरू, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो?
पक्कै पनि यहाँ आउनुहुने दर्शकहरूलाई पनि अचम्म चाहिँ लागेकै छ।
देउकी प्रथा अहिले पनि छ भनेर होइन। सबैको मलाई जिज्ञासा र प्रश्नहरू सकारात्मक नै लाग्यो होइन। जस्तो जतिले क्वेसन गरे त्यसको मलाई चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि लागेको छैन। जुनसुकै काम गर्दाखेरि पनि केही न केही कुराहरू कमी कमजोरी हुन्छ। मलाई लाग्छ अहिले त्यस्तो कमजोरी अथवा यो पार्टमा यस्तो छ भनेर कुनै पनि दर्शकले त्यस्तो कमेन्ट्स गरे जस्तो मलाई लागेन।
जस्तो हामीले अघि नै अडियन्ससँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने कानुन नै बनाउनुपर्छ र बनेको कानुनलाई अझ हार्डली चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्छ र यस्तो खालको फिल्महरू बन्नुपर्छ भन्ने कुराहरू हामीलाई प्रतिक्रिया उहाँहरूले दिनुभयो तपाईँले बनाएको यो वृत्तचित्रमा होइन। तपाईँ आफू चाहिँ के भन्नुहुन्छ, कानुन मात्रै सर्वेसर्वा हो या जनचेतना पनि हो?
कानुन मात्रै सर्वेसर्वा होइन जस्तो लाग्छ, किनभने 2047 सालमा जब यो महिला तथा बालबालिका अथवा यो हिंसा सम्बन्धी जुन कानुन बन्यो नि, जुन 20औं बुँदामा चाहिँ त्यहाँ उल्लेख गरिएको भनेर भन्यो नि, त्यसले मात्र पुगेन, तर त्यसले चाहिँ केही परिवर्तन ल्यायो। अब के चाहिन्छ भने त्यो ठाउँमा शिक्षा चाहिन्छ, विकास चाहिन्छ। विकास शिक्षा यो भयो भने मलाई लाग्छ त्यहाँ केही न केही परिवर्तन आउँछ। अब अहिले जो देउकीहरू चढाइएका छन् नि, उनीहरूलाई चाहिँ त्यही डर भनौँ न, अलिक कानुनको डर र प्लस जनचेतना, त्यसले गर्दाखेरि अहिले केही देउकीहरू पढिरहेछन्, ब्याचलर पढ्दैछन्, मास्टर पढिरहेछन्। अनि केही देउकीको छोरी चाहिँ यहाँ पनि छ क्या, काठमाडौँमा पनि स्टाफ नर्स पढिरहेछ। अनि उनीहरूको क्वेसन उनीहरूलाई देख्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा ठुलो कुरा उनीहरूलाई समाजमा सम्मानित जीवन दिनुपर्छ क्या। भन्नुभयो नि जस्तो उहाँहरू नभइकन पूजा हुँदैन, यो काम हुँदैन, ऊ काम हुँदैन, हुँदैन भने उनीहरूसँग बिहे गर्न किन सक्दैनन्? उनीहरूसँग गएर सुत्न सक्छन्, तर त्यो सुतिसकेर जुन सन्तान जन्मिन्छ उसलाई एउटा बुवाको नाम दिन सक्दैनन्। उनीहरूलाई चाहिँ अगाडि पछाडि चाहिँ हेप्ने मुख्ने र चाहिँ त्यस्तो भनेर हुँदैन नि। मैले त्यो ठाउँ देखेर आएँ, म उनीहरूलाई भेटेर आएँ, नराम्रो छैन, देउकीहरू कोही सम्मानित जीवन पनि बाँचिरहेका छन्, तर धेरै जस्तो अपमानित जीवन पनि बाँचिरहेका छन् कि जो 30 वर्ष 20 वर्षको छ ऊ 40-50 वर्ष जस्तो देखिन्छ, यही आँखाले देखेर आएको। अनि म कसरी अरूको चाहिँ यो क्वेसनको सम्मानित जीवन छ भनेर म कसरी मान्ने कि? धेरै देउकीहरू र उनीहरूको छोरीहरूलाई मैले यो वृत्तचित्रमा राखेको छैन, जसको फुटेज अहिले पनि मसँग छ मोबाइलमा, नमिलेर नै हो।
राख्न नमिलेर। अन्त्यमा तपाईँ एउटा निर्देशकको रूपमा चिनिसक्नु भएको छ, फिल्म डकुमेन्ट्रीको रूपमा होइन। आगामी दिनहरूमा के छ योजना? समाजमा लुकेका यस्ता घटनाहरूलाई समेटेर बनाउने तपाईँको योजना छ या यसलाई नै कमी भएको कुराहरू थुप्रोमा पनि आइरहेको छ, थुप्रो तपाईँले पनि भन्नुभएको छ राख्न नमिलेको छ, त्यसलाई मिल्ने गरेर कुनै त्यस्तो फेरि वृत्तचित्रहरू बनाउने तपाईँले योजना गर्नुभएको छ?
यो वृत्तचित्र भनेको मेरो लागि एउटा चुनौती पनि हो होइन। म निर्देशक भन्दा पनि म सिक्ने क्रममा छु। कहिले पनि मान्छे चाहिँ एकैचोटि पूर्ण हुँदैन कि। जस्तो यो वृत्तचित्र बाहिर आयो, बाहिर आइसकेपछि समाजमा एउटा आगो सल्कियो। के सल्कियो भने देउकी प्रथा अहिले पनि छ भने यो मेरो लागि ठुलो के भन्छु म त प्राप्ति हो भन्छु कि मेरो लागि। मैले चाहिँ म यसबाट पैसा कमाउँला यस्तो गरौँला भनेर होइन, म त पैसा अहिले पनि कमाएको छैन, झन् मेरो ऋण परेको छ। पैसाको कुरा छोडिदिउँ, तर यो समाजको कुरा बाहिर आयो, यो मलाई खुसी लागेको छ। अबका दिनमा मैले काम गर्ने भनेको जहिले पनि फरक हुन्छ। फरक यसको मतलब मैले कुनै कलम चलाउँछु अथवा मैले कुनै वृत्तचित्र उतार्छु भने त्यसले समाजमा प्रभाव पारोस् भन्ने हो। मेरो ब्याकग्राउन्ड भनेको पत्रकारिता हो। अहिलेसम्म मैले जसको बारेमा लेखेँ अथवा जुन काम गरेँ त्यसले केही न केही असर पारेको छ, त्यसले परिवर्तन ल्याएको छ। त्यस कारणले म के भन्छु भने आज यो वृत्तचित्र मैले पहिलो बनाएँ, यो बनाउने क्रममा केही समाजमा परिवर्तन आयो र अब जुन बन्न गइरहेको छ मेरो त्यो 2-3 वर्षदेखिको फलोअपमा छ, त्यसले पनि समाजमा परिवर्तन ल्याउँछ र यस्तै प्रतिक्रियाहरू बाहिर आउँछन्।
हस्, धन्यवाद।
धन्यवाद।